नमस्ते, आज हामी ढाड दुखाइको बारेमा कुरा गर्दैछौँ। संसारभरि नै जीवनलाई कष्टकर बनाउने, डाक्टरसँग परामर्श गर्नुपर्ने एउटा कारणमध्ये ढाड दुखाइ एउटा महत्त्वपूर्ण कारण हो। प्रायःजसो मानिसमा ढाड एकपटक न एकपटक दुखेकै हुन्छ। भाग्यवश प्राय ढाड दुखाइबाट बच्न सकिन्छ। सामान्य घरेलु उपचार तथा शारीरिक अवस्थाको सन्तुलनबाट केही हप्तामा यसलाई ठिक पार्न सकिन्छ र शल्यक्रियाको बिरलै जरुरी पर्छ। ढाड दुखाइको लक्षणको कुरा गर्दा ढाडको मांसपेशी मात्रै दुख्नु, ढाडको दुखाइ एउटा वा दुईटा खुट्टातिर सर्नु इत्यादि हुन सक्छ। त्यस्तै ढाड दुखाइ अगाडि निहुर्दा, भारी उचाल्दा, बसेर उठ्दा वा हिँड्दा दुखाइ बढ्नु र ओछ्यानमा पल्टिँदा दुखाइ ठिक हुनु इत्यादि पनि ढाड दुखाइका लक्षणहरू हुन्। सामान्यतया सामान्य घरेलु उपचार र सामान्य हेरचाहले नै ढाडको दुखाइ कम हुने भए तापनि केही विशेष परिस्थितिमा डाक्टरसँगको सल्लाह अनिवार्य भएर जान्छ। जस्तै यदि दुखाइ अत्यधिक छ र घरेलु उपचार तथा सामान्य हेरचाह तथा आरामले कम भएको छैन, यदि दुखाइ एउटा वा दुईटै खुट्टातिर सर्ने गरेको छ, त्यसमा पनि दुखाइ घुँडा मुनिसम्म सरेको छ, यदि सँगै एउटा वा दुईटै खुट्टामा कमजोरी, लाटोपना वा झमझम गरेको छ, सँगै बिरामी दुब्लाउँदै गएको छ वा ज्वरो आएको छ, सँगै पिसाबमा र दिशामा समस्या आएको छ र यदि दुखाइ लडेर वा ढाड वा अन्य ठाउँमा चोटपटक लागेर सुरु भएको छ र ढाडको दुखाइ मान्छेमा पहिलो पटक 50 वर्ष उमेर पुगेपछि मात्र सुरु भएको छ। त्यस्तै यदि बिरामीमा क्यान्सर, ओस्टियोपोरोसिस, स्टेरोइडको प्रयोग वा अत्यधिक मात्रामा मदिरा सेवन इत्यादि भएको छ भने डाक्टरसँगको परामर्श आवश्यक हुन्छ। यदि ढाड दुखाइको कारणको कुरा गर्यो भने यसका धेरैजसो केसमा यसका ठोस कारण नभए तापनि केही कारणहरू यस्ता: मांसपेशी र लिगामेन्ट तन्केर, पटक पटक भारी सामान उचाल्नाले वा अचानक बेढङ्ग तरिकाले बस्नाले या जिउ चलाउनाले ढाडका तन्तुहरू बारम्बार तन्किएर वा खुम्चिन गई दुखाइ उत्पन्न गर्छ। त्यस्तै डिस्क तथा कुरकुरे हड्डी फुटेर वा फुत्केर, ढाड वा रिढको हड्डीहरूको बीचमा भएको कुरकुरे हड्डी अर्थात् डिस्कले कुसन अर्थात् गद्दाको काम गरेको हुन्छ। डिस्कको बाहिरी ठोस भाग फुट्दा यसको भित्री भागमा भएको तरल पदार्थ बाहिरी निस्केर नसाको जरा थिची ढाडको दुखाइ खुट्टातिर सर्न सक्छ। त्यस्तै ढाडको हड्डी खिएर वा बाङ्गिएर वा ओस्टियोपोरोसिस रोग लागेर खोक्रो भई दुखाइ उत्पन्न गर्न सक्छ। ढाड दुखाइ उत्पन्न गराउने कारकहरू यस्ता छन्: बढ्दो उमेर, व्यायाम वा कसरतको कमी, अत्यधिक शारीरिक वजन अर्थात् मोटोपना, अन्य रोग जस्तै बाथ रोग, क्यान्सर इत्यादि हुनु, सामान उठाउने तरिका नमिल्नु जस्तै सामान उठाउँदा खुट्टाको सट्टा ढाडको प्रयोग हुनु, मनोवैज्ञानिक समस्या जस्तै एन्जाइटी वा डिप्रेसन हुनु वा धुम्रपान धेरै प्रयोग भएको हुनु। बचावका तरिकाहरू: विभिन्न जीवनशैली परिवर्तन तथा सावधानीद्वारा ढाड दुखाइबाट सजिलै बच्न सकिन्छ र यसको दोहोरिनबाट पनि सजिलै बच्न सकिन्छ। यसका लागि ढाडलाई स्वस्थ र बलियो राख्नुपर्छ। त्यस्तै ढाडको मांसपेशीलाई थप बलियो बनाउनु, त्यस्तै शारीरिक तौल सन्तुलन राख्नुपर्छ। मोटोपनाले ढाडलाई थप तनाव उत्पन्न गर्ने हुनाले समयमै यसलाई कम गर्नुपर्छ र धुम्रपान छोड्नुपर्दछ। ढाडको अत्यधिक तन्काई र खिचाइलाई कम गर्न निम्नलिखित कुराहरूमा ध्यान दिन अत्यावश्यक हुन्छ। जस्तै होसियारीका साथ उभिराख्नुपर्छ। सिधा उभिँदा आफ्नो ढाड सिधा राख्नुपर्छ। धेरै बेरसम्म उभिराख्नु परेमा एउटा खुट्टा थोरै तल राखी ढाडमा पर्ने भारलाई कम गर्न सकिन्छ र यो प्रक्रिया क्रमशः परिवर्तित गरी ढाडको तन्काइलाई कम गर्नुपर्छ। त्यस्तै होसियारीका साथ बस्नुपर्छ। बस्दा ढाड, हात इत्यादिको सपोर्ट भएको स्थान रोज्नुपर्छ। एउटा सिरानी वा तौलिया बेरेर ढाडको पछाडि राख्दा ढाडको प्राकृतिक अवस्थालाई व्यवस्थित गर्न सकिन्छ। त्यस्तै होसियारी साथ भारी उचाल्नुपर्छ। सम्भवतः भारी उचाल्नु हुँदैन। भारी उचाल्नु नै परेमा घुँडाको प्रयोग गरी ढाडलाई घुमाउनु वा खुम्चाउनु हुँदैन। भारी उचाल्दा सामानलाई शरीरको नजिकै राखी अरूको सहयोग पनि लिनुपर्दछ। पत्ता लगाउने तरिकामा लक्षणको विश्लेषण, ढाडको दुखाइ कति दिनदेखि दुखेको हो, कस्ता परिस्थितिमा दुखाइ बढेर जान्छ, ढाडको दुखाइ अन्य ठाउँमा सर्छ वा सर्दैन। त्यस्तै ढाडमा पहिला चोटपटक लागेको, दुख्ने छोड्ने गरेको वा लगातार दुखेको, दुखाइले नियमित काम प्रभावित भएको, सँगै अरू के के लक्षण देखिएको इत्यादि सोध्नुपर्दछ। त्यस्तै अत्यधिक शारीरिक परिश्रम गर्नु परेको, नियमित व्यायाम गर्ने गरेको छ वा छैन, कस्ता शारीरिक क्रियाकलाप गर्नु परेको, आफ्नो समस्याले गर्दा कतिको डिप्रेसन वा एन्जाइटी अनुभव भएको, निद्रामा कमी आउने गरेको, कस्ता उपचार, सावधानी वा हेरचाह अहिलेसम्म अपनाउनु भएको र त्यसले कतिको मद्दत गरेको इत्यादि सोध्न जरुरी हुन्छ। त्यस्तै बिरामीको विस्तृत जाँच गरिन्छ। बिरामीको खुट्टाको अवस्था, बस्ने, उठ्ने र हिँड्ने प्रक्रियालाई डाक्टरले, चिकित्सकले निरीक्षण गर्दछ। सँगै यी जाँचहरूबाट दुखाइ हुँदाहुँदै बिरामी कतिसम्म हिँड्न सक्छ, दुखाइ कुन भागबाट आएको हो, ढाडका मांसपेशीहरू कडा छन् वा छैनन् वा दुखाइ घातक कारणले हो वा होइन पत्ता लाग्छ। परीक्षण, एक्सरे, यसले ढाडको हड्डीको अवस्था जस्तै सरेको, फुटेको जानकारी दिन्छ, तर यसले डिस्क, मेरुदण्डको नसा तथा मांसपेशीहरूको बारेमा खासै जानकारी दिँदैन। त्यस्तै एमआरआई, ढाडको एमआरआईले एक्सरेले देखाउन नसकेका कुराहरू जस्तै डिस्क फुटेको वा फुत्केको बारेमा र सँगै हड्डी, मांसपेशी, लिगामेन्ट, नसा, टेन्डन, रगत नली वा मेरुदण्डका जोड्नीहरूको बारेमा प्रष्ट जानकारी दिन्छ। त्यस्तै रगत परीक्षण, रगत परीक्षणले सङ्क्रमण वा अन्य कारणले ढाड दुखेको हो वा होइन बारेमा जानकारी दिन्छ। त्यस्तै बोन स्क्यान, यसले ओस्टियोपोरोसिस अर्थात् हड्डी खोक्रो भएको, हड्डी भाँचिएको वा हड्डीमा क्यान्सर, ट्युबरकुलोसिस इत्यादि लागेको बारेमा जानकारी दिन्छ। त्यस्तै एनसिटी र इएमजी, यसले नसा च्यापिएको वा अन्य कारणहरूले नसामा असर भएको वा नभएको जानकारी दिन्छ। ढाड दुखाइ आफै प्राय आराम गरेर, समान हेरचाह गरेर यसलाई कम गर्न सकिन्छ र यो आफै कम हुने कुरा हो। तर ढाड धेरै दुखेको छ र धेरै लामो समयदेखि दुखेको छ भने चिकित्सकसँगको परामर्श अत्यावश्यक भएर जान्छ। तातो पानीको सेकाई, दुखाइ कम गर्ने औषधिको प्रयोग गर्नुपर्छ। सक्दो आफ्नो गतिविधिलाई सुचारू राख्नुपर्छ, तर दुखाइ बढाउने काम गर्नु हुँदैन। औषधिको प्रयोग, दुखाइ कम गर्न विभिन्न समूहको औषधि, त्यसमा खाने वा लगाउने औषधि प्रयोग गर्नुपर्छ। त्यस्तै मांसपेशीहरूलाई खुकुलो पार्न अन्य औषधिको प्रयोग गरिन्छ। ओपियोइड समूहको औषधि दीर्घकालीन दुखाइमा प्रयोग गर्नु हुँदैन। केही विशेष परिस्थितिमा डिप्रेसन वा एन्जाइटी कम गर्ने औषधिको पनि आवश्यकता पर्छ र केहीमा यी औषधिहरू प्रभावकारी नदेखिएमा स्टेरोइड इन्जेक्सन, जसलाई एपिड्युरल इन्जेक्सन पनि भनिन्छ, को। त्यस्तै फिजियोथेरापी तथा व्यायाम, दुखाइ कम गर्न विभिन्न थेरापीहरू जस्तै हिट, अल्ट्रासाउन्ड, इलेक्ट्रिक स्टिमुलेसन इत्यादि प्रयोग गरी मांसपेशी तथा अन्य तन्तुहरूलाई रिल्याक्स गरिन्छ। दुखाइ थोरै कम भएपछि थेरापिस्टले ढाडको लचकता, ढाड तथा पेटको मांसपेशीहरूको शक्ति बढाउने व्यायाम सिकाउँछ। यस्ता व्यायामहरू नियमित रूपमा गरेमा दुखाइ दोहोरिँदैन। शल्यक्रिया, अति नै थोरै बिरामीमा जहाँ अन्य उपचार प्रभावकारी नदेखिएमा कारण हेरी शल्यक्रियाको सल्लाह दिइन्छ। धन्यवाद।
काठमाडौँको वसुन्धरा स्थित न्युरो क्लिनिक नशा रोगीहरूका लागि एक भिन्न सुपर स्पेसलाइज क्लिनिक हो। यसले बिरामीलाई चिकित्सकबाट अधिकतम समय उपलब्ध गराई लक्षण मात्रको उपचार नगरी सम्पूर्ण रोगलाई नै ठिक पार्ने कुरामा आफूलाई स्थापित गरेको छ। पुनः जचाउन आउने मितिको जानकारी बिरामीलाई के अगावै गराइन्छ। वरिष्ठ नशारोग विशेषज्ञ डिएम न्युरोलोजिस्ट उपप्राध्यापक डाक्टर रागेश कर्णद्वारा विभिन्न नशारोगहरू जस्तै छारे रोग, नसा च्यापिएको, हातखुट्टा जमजमाएको, रिङ्गटा लागेको, टाउको दुखेको इत्यादिदेखि अन्य मेडिकल रोगहरू जस्तै उच्च रक्तचाप, मधुमेह, बाथ रोग तथा थाइरोइड इत्यादिको सफल उपचार भइरहेको सहर्ष जानकारी गराउन चाहन्छौँ। नशारोगको परीक्षण तथा उपचारमा प्रयोग हुने सम्पूर्ण प्रविधिहरू जस्तै NCT, EMG, EEG, echo, Doppler, video X-ray तथा रगत परीक्षण, फिजियोथेरापी, फार्मेसी इत्यादिद्वारा अन्तर्राष्ट्रिय स्तरको सेवा दिन सफल छ। उपचारमा एउटा भिन्न अनुभूतिको लागि सम्पर्क गर्नुहोस् न्युरो क्लिनिक वसुन्धरा।